जिताउ रामजीलाई, म त हालौँ सूर्यमाथि जिताउ रामजीलाई, बनाउन विकसित कालीगण्डकीलाई, बनाउन विकसित कालीगण्डकीलाई। दाजुभाइ दिदी बहिनी गुलमेली साथी, दाजुभाइ दिदी बहिनी गुलमेली साथी, रामजी ढकाल जिताउन भोट हालौँ सूर्य चिन्हमाथि, रामजी ढकाल जिताउन भोट हालौँ सूर्य चिन्हमाथि, रामजी ढकाल जिताउन भोट हालौँ सूर्य चिन्हमाथि।
हे महिला अनि युवालाई सिप तालिम दिने, महिला अनि युवालाई सिप तालिम दिने, रोक्नलाई गाउँका युवा अब विदेशीले, रोक्नलाई गाउँका युवा अब विदेशीले।
दाजुभाइ दिदी बहिनी गुलमेली साथी, दाजुभाइ दिदी बहिनी गुलमेली साथी, रामजी ढकाल जिताउन भोट हालौँ सूर्य चिन्हमाथि, रामजी ढकाल जिताउन भोट हालौँ सूर्य चिन्हमाथि, रामजी ढकाल जिताउन भोट हालौँ सूर्य चिन्हमाथि। विकासको संवाहक युवाको ढोकढोकी, विकासको संवाहक युवाको ढोकढोकी, पालिकाको जनतालाई बनाउन खुसी, पालिकाको जनतालाई बनाउन खुसी। दाजुभाइ दिदी बहिनी गुलमेली साथी, दाजुभाइ दिदी बहिनी गुलमेली साथी, रामजी ढकाल जिताउन भोट हालौँ सूर्य चिन्हमाथि, रामजी ढकाल जिताउन भोट हालौँ सूर्य चिन्हमाथि, रामजी ढकाल जिताउन भोट हालौँ सूर्य चिन्हमाथि।
ए शिक्षालाई गुणस्तर स्वास्थ्यलाई सुधार, शिक्षालाई गुणस्तर स्वास्थ्यलाई सुधार, सूर्यमा भोट हालौँ सबले रामजी नै हो आधार, सूर्यमा भोट हालौँ सबले रामजी नै हो आधार।
दाजुभाइ दिदी बहिनी गुलमेली साथी, दाजुभाइ दिदी बहिनी गुलमेली साथी, रामजी ढकाल जिताउन भोट हालौँ सूर्य चिन्हमाथि, रामजी ढकाल जिताउन भोट हालौँ सूर्य चिन्हमाथि, रामजी ढकाल जिताउन भोट हालौँ सूर्य चिन्हमाथि।
तिम्रो र मेरो गाउँघरका सबको भलोमा चिताउने, सूर्यमा भोट हालौँ है सबै रामजीलाई जिताउने। दाजुभाइ दिदी र बहिनी, सूर्यमा भोट हालौँ है यसपालि, सूर्यमा भोट हालौँ है यसपालि।
स्थानीय तह निर्वाचन 2079मा कालीगण्डकी गाउँपालिका गुल्मीमा नेकपा एमालेको तर्फबाट गाउँपालिका अध्यक्षका उम्मेद्वार रामजी ढकाललाई सूर्य चिन्हमा मतदान गरी अत्याधिक मतले विजयी गराउँ। चुनाव प्रचार प्रसार संयुक्त समिति नेकपा एमाले र माओवादी केन्द्र, कालीगण्डकी गाउँपालिका गुल्मी।
बहिनी, सूर्यमा भोट हालौँ है यसपालि, सूर्यमा भोट हालौँ है यसपालि।
5 वर्ष यिनीहरूलाई हेरियो, न शिक्षामा लगानी गरे, न स्वास्थ्यमा लगानी गरे, न युवाका लागि केही गरे। यिनीहरूले केही माखो मारे, केही गर्दैन। अबको रोजाइ भनेको नेकपा एमाले, सात सूर्य सात छाप, नेकपा एमाले जिन्दाबाद।
गाउँपालिकामा कुनै पनि विकास नभएको हामीले देखेका थियौँ र अबको क्रममा चाहिँ हामीले एमाले पार्टीलाई भोट हालेर यस ठाउँमा विकासको गतिविधिहरू फैलाउनुपर्छ। हामी विद्यार्थीहरूले धेरै दुःख पाएका छौँ र यस ठाउँमा महिलाको लागि पनि कुनै विकास भएको छैन, खानेपानीको कुनै विकासै भएको छैन। हामीले 1 घन्टासम्म पानी बोकेर खानुपर्ने स्थिति आएको छ। हामी 2-3 घन्टाको बाटो हिँडेर कलेज पढ्नु परेको छ। अनि हामीलाई यहाँ केही सर सुविधाहरू पनि छैन, न विद्यालयमा, न गाउँमा, न अलि सहरमा, न बाटोघाटो नै विकास भएको छ, न त शिक्षकहरूको नै राम्रो अवसर पाएका छौँ। त्यसैले सूर्य पक्षको व्यक्तिलाई भोट हालेर एमालेलाई नै जिताउनुपर्छ।
पहिला काङ्ग्रेसमा भोट हालियो, न शिक्षामा केही गर्न सके यिनीहरूले, न स्वास्थ्यको क्षेत्रमा केही गर्न सके। अब फेरि तिनीहरूलाई चान्स दिएर हुन्छ, अब त एमालेलाई भोट हाल्ने हो, एमालेलाई भोट हाल्ने, सबैतिर विकासको लहर फैलाउने हो।